नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, मुलुकमा रहेका तिनै तहका सरकारले आगामी आर्थिक वर्ष 78-79 का लागि नीति कार्यक्रम र बजेट ल्याइसकेका छन्, सार्वजनिक गरिसकेका छन्। स्थानीय तह, केही केही स्थानीय तहले भने आगामी आर्थिक वर्षका लागि ल्याउने नीति कार्यक्रम र बजेट बाँकी रहेका छन्। धेरै स्थानीय तहले ल्याइसकेका छन्। आजको कार्यक्रममा मसँग भक्तपुरको चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्र हुनुहुन्छ। उहाँसँग नगरले ल्याएको आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट र विपदमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ नवीनजी र टेलिभिजन हेरिरहनु भएको सबैलाई नमस्कार।
अब यो त 78-79 को बजेट भनेको तपाईँहरूको लगभग अन्तिम नै हो क्यारे?
लगभग होइन, पक्कै अन्तिम हो।
पक्कै अन्तिम हो। आगामी आर्थिक वर्षलाई ल्याएका नीति कार्यक्रमहरू के कस्ता विषयले प्राथमिकता पाएका छन् हजुर त्यसमा?
अब यसमा गत वर्षको सिलसिला पनि जोडिएर आउँछ।
हो।
सबै चिज एक्कासी पुरानालाई छोडेर नयाँ त्यस्तो हुँदैन। पुराना चिजहरू पनि गर्नुपर्ने आवश्यक चिजहरू कन्टिन्यू छन्। गत वर्ष चाँगुनारायणले केही 4-5 वटा लोकप्रिय कार्यक्रमहरू सुरु गरेको छ, तिनीहरू पनि कन्टिन्यू छन्। यसपालि केही नयाँ थप भएर कार्यक्रम अगाडि बढेको छ र खास गरी फोकस्ड एरिया चाहिँ यो पछिल्लो दुईटा बजेटमा हामीले स्वास्थ्यलाई, शिक्षालाई, रोजगारीलाई, कृषिलाई, पूर्वाधारलाई यसरी गरेका छौँ। विगतमा हाम्रो फोकस्ड एकदमै ठुलो रिसोर्स चाहिँ पूर्वाधारमा खर्च हुन्थ्यो। पूर्वाधारलाई अलिक कम र अरू क्षेत्रलाई अलिक बढी, यसरी हामीले यो बजेट चाहिँ बनाएका छौँ।
तपाईँहरूको कार्यकालको 5 वर्षमा प्रवेश गर्नुभयो।
यस,
अब निर्वाचन ताका एक किसिमको एजेन्डा, प्रतिबद्धता, जनतामाझ दिएका आश्वासन हरेक तरिकाले मान्छेले विश्लेषण व्याख्या गर्छन्।
पक्कै पनि।
अब विगतलाई समीक्षा गर्दाखेरि काम कति प्रतिशत पुरा भयो भन्दा पनि कसरी अगाडि बढ्नुभयो, तपाईँ ती एजेन्डाहरू कति पुरा गर्दै हुनुहुन्छ, विगतदेखि नै समीक्षा गर्दै आउन थोरै।
अब मलाई के लाग्छ भने हामीले निर्वाचन घोषणापत्र सबै दलहरूको त्यसमा टेकेर सामान्यतया काम गर्छौँ। केही केही मौलिक कुरा भिन्न भिन्नै भए पनि आम रूपमा दलहरूको निर्वाचन घोषणापत्र पनि मिल्छ। फेरि क्वान्टिटीमा केही कुरा होला, तर डेस्टिनेसनमा लगभग गन्तव्यमा सबैको कुरा मिल्छ। र केही कुरा चाहिँ पहिलो राज्यको पुनर्संरचना भइसकेपछि नगरपालिका भएर पहिलो निर्वाचन भएको हुनाले कतिपय कुरा चाहिँ निर्वाचन घोषणापत्रमा गर्न प्र्याक्टिकल नहुने, टेक्निकल नहुने कतिपय कुराहरू पनि पर्ने रहेछन्। त्यस्तो केही कुरा जस्तो अघि हामीले जिरो आवरमा कुरा गऱ्यौँ स्मार्ट सिटीको कुरा। स्मार्ट सिटी चाहिँ सबै पार्टीको घोषणापत्रमा थियो, किनकि नेपाल सरकारले त्योभन्दा अगाडि निर्णय गरिसकेको थियो, बजारमा स्मार्ट सिटीको कुरा आइसकेको थियो।
हो,
त्यसको डिजाइनिङ गर्नलाई, मास्टर प्लान बनाउनलाई टेन्डरिङ भइसकेको थियो। त्यो हिसाबले स्मार्ट सिटी बनाउँछौँ भने हामी सबैले भन्यौँ, सबै पार्टीले भन्यौँ। तर पछि अब मैले चाहिँ कुरा बुझ्दा स्मार्ट सिटी भनेको त्यसको एउटा परिचय पनि छैन, परिभाषा पनि छैन। के हो स्मार्ट सिटी, कस्तोलाई चाहिँ भन्ने स्मार्ट सिटी? अहिले हामी यहाँ बानेश्वरमा छौँ, चाँगुनारायणका मान्छेले त बानेश्वर चाहिँ स्मार्ट सिटी हो भन्न मिल्यो, होइन बानेश्वर न्यु रोड चाहिँ स्मार्ट सिटी हो भन्न पनि मिल्यो। चाँगुनारायण आफैमा सबैको घर अगाडि बाटो छ, बिजुली छ, पानी छ, स्कुल छ, स्वास्थ्य छ, त्यो नै स्मार्ट सिटी हो भन्न पनि मिल्यो।
नागरिकले सबै सुविधा पाएका छन्। हो,
त्यसकारण स्मार्ट सिटी अब सरकारले चाहिँ स्मार्ट सिटी पछि सेटेलाइट सिटी भनियो, के के भनियो, तर नयाँ सहर भनेको रहेछ कानुनी हिसाबले। माइनरमा स्मार्ट सिटी लेखेर पछि स्मार्ट सिटी भन्दा त मान्छेले उडाउँछन् के हो के हो भनेर, त्यसलाई मेटेर चाहिँ नि पछि नयाँ सहर भन्ने शब्द प्रयोगमा ल्याएको रहेछ कानुनी हिसाबले। अब त्यो कुरा चाहिँ अलिक व्यवहारिक देखिएन।
यी बुँदाहरू समावेश थिए।
30-35 वर्षपछिसम्म प्रतिशतसम्म जमिन जाने, कटौती हुने होइन, अनि त्यसपछि बन्ने स्मार्ट सिटी 1 लाख रोपनीको 5वटा नगरपालिकाको प्रोजेक्ट छ, त्यो 300 अरब लाग्ने, त्यो अहिले चाहिँ नि एक पुस्तामा त्यो हुन्छ जस्तो लाग्दैन।
हो
हाम्रो नेपालीहरूको क्यापासिटी, वर्किङ स्टाइल जुन छ देखाएको छौँ नि त हामीले सबैतिर।
हो,
त्यो हिसाबले यस्तो केही चिजहरू जो हामीले प्र्याक्टिकल थिएनन् घोषणापत्रमा राख्यौँ, तिनीहरू पुरा हुँदैनन्। मेरो सट्टा अरू कोही आएको भए पनि त्यो हुँदैन। तर बाँकी धेरै कुराहरू अब करिब 80% भन्दा बढी वादा गरेको कुराहरू पुरा गर्छौँ भन्ने मलाई लाग्छ।
चाँगुनारायण नगरपालिकामा निर्वाचित भएर आउँदा 4 वर्षमा, अब हामी 4 वर्ष कटिसकेका छौँ, 5 वर्षमा प्रवेश गऱ्यौँ। निर्वाचित भएर आउँदा त्यहाँ नागरिकको अपेक्षा, तपाईँहरूले गर्ने सेवा प्रवाह र अहिले के के भिन्नता पाउनुहुन्छ तपाईँहरूले?
अब यसमा ग्याप छ। के ग्याप छ भने तपाईँलाई थाहा छ 20 वर्षसम्म चुनाव भएन, 15 वर्षदेखि जनप्रतिनिधि थिएनन्। त्यो बेला जनताका समस्याहरू, जनताका आवश्यकताहरू, जनताका अपेक्षाहरू पुरा भएनन्। जनताले, नागरिकले पनि फोर्सफुल्ली त्यो कुरा उठाएनन्। अब जनप्रतिनिधि छैनन्, कर्मचारी छ त्यहाँ, कार्यकारी को, वडा सचिव को हो, कहिले आएको कहिले सरुवा हुने चिन्दैन जान्दैन, हाम्रो गाउँको समस्या पनि बुझ्दैन। अब चुनाव हुन्छ, जनप्रतिनिधि आउँछन् अनि हाम्रो काम पुरा गरौँला भन्ने हिसाबले पनि नागरिकले एकपछि अर्को आफ्ना आवश्यकताहरू, अपेक्षाहरू चाहिँ नि थाँती राख्दै गए। अब 20 वर्षपछि चुनाव भयो। चुनाव फेरि यस्तो भयो, यहाँलाई थाहा छ कि स्थानीय 74 सालको चुनाव एउटा महोत्सव जस्तो सारा नेपालीले भाग लिए, एकदम खुसियाली, यस्तो कुनै घरै छैन चुनावमा चाहिँ नि आफूलाई मन परेको पार्टी, मन परेको उम्मेदवारको पक्षमा ननिस्केको होस्।
हो हो,
त्यसरी भागले निर्वाचन भयो, कसैले जित्यौँ कसैले हार्यौँ, स्वाभाविक भयो। अब नागरिकमा के हो भने अब त जनप्रतिनिधि आए, हाम्रा अस्तिदेखिका 15 वर्षदेखिका 20 वर्षदेखि हाम्रा माग पुरा हुन्छन्, हाम्रा समस्या समाधान हुन्छन्, हाम्रा अपेक्षाहरू, हाम्रा सपनाहरू जे थिए अब साकार हुन्छन् भन्ने सबैमा त्यो लाग्यो।
20 वर्षदेखिका साकार हुन्छन्। हो
अझ ती अपेक्षालाई त चुनावको दौरानमा हामी पार्टीहरूले, उम्मेदवारहरूले अझ बढायौँ पनि होला भोट तान्ने हिसाबमा। ती त सबै एकैचोटि चाङका चाङ आयो। अब स्थानीय तहमा, स्थानीय तह पुनर्संरचना भएको हाम्रो जस्तो नयाँ नगरपालिका, आफ्नो भवन पनि छैन, अफिस पनि छैन, सुरुको वर्ष नियम कानुनले पनि सपोर्ट गरेन, स्थानीय सरकार सञ्चालन ऐनै थिएन, प्राविधिक जनशक्ति थिएन। यी विभिन्न कारणले गर्दा पहिलो वर्ष त हामीले धेरै चिजहरू म्यानेजमेन्ट गर्दैमा बित्यो। अनि हाम्रो क्षमता, रिसोर्स होइन, पैसाको स्रोत, जनशक्तिको, प्रविधिको, यो कुराको हाम्रो क्षमता र जनताको माग, जनताको अपेक्षाको बिचमा चाहिँ ग्याप भयो। किन ती सबै एकैचोटि पुरा गर्न त सकिन्थेन, सकिँदैन पनि।
हो,
तर मान्छेको होइन अब हाम्रो पुरा गर्नुपर्छ, अब त जनप्रतिनिधि आयो नि, यत्रो गरेर चुनाव जितेर आएका भन्ने भयो। हो, त्यसले चाहिँ अलिकति केही असन्तुष्टि सिर्जना भयो, किन ओभरनाइट सबै कुरा चाहिँ समाधान त हुँदैनन्। त्यो ग्यापले गर्दा असन्तुष्टि अलिकति सिर्जना भयो। तर अब अहिले आएर त्यो ग्यापहरू अलि न्यारो डाउन भएको छ, धेरै हदसम्म चिजहरू समाधान हुँदै आएका छन्।
नागरिकले आशा अपेक्षा अलि बढी गरे।
अब नागरिकमा अहिले के आशा भएको छ भने बिस्तारै हुने रहेछ, हुँदै त आएको छ नि, बाटो बन्दै आएको छ, ऊ त्यहाँसम्म पिच भयो, अब माथि आइपुग्छ, यहाँ आइपुग्छ, खानेपानीको त्यो हुँदैछ, यो चिजको त्यो हुँदैछ, समाधान हुँदैछ। म कहाँ अहिले नआइपुग्यो भने त्यहाँ त आइ, पल्लो टोलमा आइपुग्यो, अब हुने रहेछ भन्ने एउटा चाहिँ सिम्टमहरू त्यो देखिएको हुनाले अहिले चाहिँ त्यो आशा फेरि जागेको छ।
कस्तो खालको भूगोल यो चाँगुनारायण नगरपालिका?
चाँगुनारायण नगरपालिका अब सेमी अर्बान हो, एरिया हो, अर्ध सहरी क्षेत्र भनौँ न। भूगोलको क्षेत्रफलको हिसाबले काठमाडौँ उपत्यकाको ठुलो नगरपालिका, काठमाडौँ महानगरभन्दा पनि 13 स्क्वायर किलोमिटर ठुलो छ क्षेत्रफल, पातलो बस्ती छ, जनसङ्ख्या थोरै छ।
हो,
अब जति पातलो भए पनि, थोरै जनसङ्ख्या भए पनि, त्यहाँ दुई घर मात्रै भए पनि त्यहाँ बाटो चाहियो, पानी चाहियो, बिजुली चाहियो, मान्छे माग्न त आइहाल्छ, सबै चिज पूर्वाधार त पुर्याउनु पर्यो। त्यो हिसाबले पूर्वाधारकै चुनौती हामीलाई चाहिँ हो। 400 भन्दा बढी सडकहरू छन् हाम्रो निर्माण गर्नुपर्ने चाँगुनारायणमा। अहिले तपाईँ जानुहोस्, आज पनि कैयौँ सडकहरूमा हामीले चाहिँ नि जुत्ता खोलेर हिँड्नुपर्ने स्थिति छ बर्खाको सिजनमा, गर्न सकेका छैनौँ, किनकि गर्नुपर्ने धेरै छ, हामीसँग स्रोत साधन कमी छ, गर्दैछौँ, तर it takes time, केही समय लाग्छ।
कम छ। हो, मैले भौगोलिक अवस्था कसरी सोधेँ भने जस्तो नागरिकका आशा अपेक्षा यति धेरै छन् कि स्थानीय सरकारले पुरा गर्न सकेको छैन।
हो, छैन
तुलनात्मक रूपमा धेरै विकास भएको छ तर पुरा गर्न सकेको छैन। अझै पनि नागरिकका घरमा यो बर्खाको समयमा हिँड्दाखेरि बाटोमा हिउँदमा धुलो, बर्खामा हिलो समस्या अझै पनि छ।
छ।
यो समस्याको अन्त्य अब कसरी गर्न सकिन्छ मेयर साहब?
अब अहिले हामी यही स्पिडमा, हामी जे स्पिडमा काम गर्दैछौँ त्यो स्पिडमा हामी गयौँ भने मलाई लाग्छ धेरै लाग्दैन। म देशभरिको कुरा भन्न सक्दिनँ, देशभरिको कुरा पनि हामी 8-10 वर्षमा पुरा गर्छौँ होला जस्तो लाग्छ। अब हाम्रो चाहिँ कार्यकाल कस्तो हो भने एक हिसाबले झन् भूतको खाजा खाने बेला जस्तो भयो कि। पहिलो वर्ष नियम कानुन, स्रोत, जनशक्ति, आर्थिक स्रोत आदि व्यवस्थापन, अफिस कता कता राख्ने, के गर्ने आदिमा लगभग व्यवस्थापनमा अल्मलियो। 2 वर्ष हामीले मजाले काम गऱ्यौँ, दोस्रो र तेस्रो वर्ष। चौथो वर्षदेखि यो महामारी आयो फेरि, कोरोना महामारी चौथो र पाँचौँ वर्ष यसले चाहिँ एकदम कस्तो भने हाइवेमा 4 नम्बर गियरको स्पिडमा चाहिँ नि 100 किलोमिटरको स्पिडमा गएको गाडीमा जस्तो ढ्याक्कै ब्रेक लागेर 25-30 को स्पिडमा आएको जस्तो भयो, स्पिड ब्रेकर।
कोरोना महामारी
अब हाम्रो ध्यान बाटो बनाउने होइन, हाम्रो ध्यान कहाँ लगाउनु पर्यो?
नागरिकलाई बचाउनेतिर
बचाउनु, ज्यान बचाउन लगाउनु पर्यो, अस्पताल बनाउनेतिर लाउनु पर्यो, भेन्टिलेटर खोज्न लाग्नु पर्यो, अक्सिजन खोज्न लाग्नु पर्यो, एम्बुलेन्सहरू व्यवस्थापन गर्नु, खरिद गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, एम्बुलेन्स चालकहरूको व्यवस्थापन गर्नु पर्यो, डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरूको नियुक्ति पुग अपुग के छ त्यो गर्नु पर्यो, स्वास्थ्य संस्था बनाउनु पर्यो, औषधिहरूको व्यवस्थापन गर्नु पर्यो, ल्याबको व्यवस्थापन गर्नु पर्यो। यो चिजमा हाम्रो ध्यान यतातिर केन्द्रित गर्नु पर्यो र हाम्रो यता भौतिक पूर्वाधारको विकासमा गइरहेको हाम्रो स्पिड चाहिँ कम भयो, रोकियो। सामाजिक क्षेत्रमा हामीले स्वास्थ्य, शिक्षा, रोजगारी यो क्षेत्रमा हामीले बढी ध्यान दिनु पर्यो यो पछिल्लो 2 वर्ष। त्यो हिसाबले यो हाम्रो विकास निर्माणको भौतिक पूर्वाधारको काम सम्पन्न गर्ने, बाटो बनाइसक्ने, खानेपानी घर घरमा धारा पुर्याइसक्ने जुन हाम्रो भोक थियो, हाम्रो जनप्रतिनिधिको पनि तीव्र इच्छा थियो, जनताको माग पनि थियो, त्यो कुरा चाहिँ यो महामारीले अलिकति पुरा हुन नसक्ने स्थितितिर जाँदैछ।
पुरा हुन सकेन। ठिक छ, तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब हामी यो कोभिडकै कुरा आएको छ, यो कोरोना नियन्त्रणका लागि स्थानीय सरकारले ठुलो पहल कदमी प्रयास गरे होइन।
हजुर,
अब यसमा चाहिँ नि महामारीकै बिचमा अघिल्लो वर्ष पनि स्थानीय सरकारले नीति कार्यक्रम लिएर आएका थिए, यो वर्ष पनि तपाईँहरूले लिएर आउनुभयो।
हो, पक्कै पनि।
अब भौतिक विकास निर्माण भन्दा नि नागरिकलाई जोगाउनुपर्छ भन्ने एक किसिमको स्थानीय सरकारको एजेन्डा भयो। यो अनुरूप तपाईँहरूले के कस्ता योजनाहरू समावेश गर्नुभएको छ?
धन्यवाद। यसमा हामीले यहाँलाई याद छ, मङ्सिर 15 गते चाहिँ देशभरिको 300 भन्दा बढी पालिकाहरूमा आधारभूत अस्पतालहरूको शिलान्यास भयो।
हो,
हामीले चाहिँ मङ्सिर 28 गते अस्पतालको उद्घाटन गऱ्यौँ र अस्पतालै सुरु गऱ्यौँ र कोभिडको दोस्रो लहर आएपछि हामीले त्यसलाई कोभिड हस्पिटलको रूपमा रूपान्तरण गऱ्यौँ। हामी मेडिकल अफिसरहरूदेखि लिएर स्टाफ नर्सहरूदेखि लिएर सबै हामीले नगरपालिकाले आफैले म्यानेज गऱ्यौँ र सेवा सुरु गऱ्यौँ। एकदमै सङ्कटको बेला हामीले काठमाडौँ उपत्यकामा अस्पताल नपाउने, बेड नपाउने, अक्सिजन नपाउने समस्या यहाँले सुन्नुभयो धेरै न्युजमा, अरू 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 बेलामा यहाँहरू जस्तो मिडियाकर्मी धेरै प्रसारण गर्नुभयो।
अक्सिजनको अभावमा नागरिकहरूले अकालमा ज्यान गुमाउनु पर्यो
हामीले चाहिँ अक्सिजनको म्यानेज पनि गऱ्यौँ, नागरिकहरूलाई भेन्टिलेटर र आइसियुको व्यवस्था गर्न सकेनौँ हामीले, किन एकदमै हतार हतार भयो। हामीले भर्खर अस्पताल सुरु गर्दा गर्दै आइहाल्यो, तर अक्सिजनको हामीले कमी हुन दिएनौँ। अरू नगरपालिकाहरूको पनि अक्सिजन नपाएर अक्सिजनको अभावमा बेड नपाउने बिरामीहरूलाई पनि हामीले चाँगुनारायण अस्पतालमा एडमिसन गरेर हामीले उपचार गरेर पठायौँ। त्यो हिसाबले फोकस एरिया हाम्रो एउटा यसपालिको बजेटको पनि स्वास्थ्यमा हो।
स्वास्थ्यमा। हो,
एउटा नयाँ स्वास्थ्य चौकी हामीले नयाँ स्थापना गऱ्यौँ, केही सहरी क्लिनिकहरू स्थापना गऱ्यौँ र भएका स्वास्थ्य चौकीहरूमध्ये दुईटामा हामी यो वर्ष ल्याब स्थापना गऱ्यौँ। आगामी वर्ष पनि अरू थप दुईटा स्वास्थ्य संस्थामा ल्याब हामी स्थापना गर्दैछौँ र यो अस्पताललाई हामी ल्याबको हिसाबले पनि एकदम उन्नत, सक्षम, जिल्लाभित्रको कम्पेरिटिभली राम्रो अस्पतालको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। यसमा एसडियु हामी 5वटा बनाउँदैछौँ, अरू एक्सरेदेखि लिएर अरू सबै चिजहरू, नाक कान घाँटी यो सबैको चिजहरू हामी ल्याब पनि हामी इन्स्टल गर्न खोजिरहेछौँ, अक्सिजन प्लान्ट इन्स्टल गर्दैछौँ। यो हिसाबले हामी यो एरियालाई फोकस गर्दैछौँ। 3वटा एम्बुलेन्स चाहिँ हामीले कोभिड डेडिकेटेड एम्बुलेन्स, नगरपालिकाको 3वटा सेतो प्लेटवाला एम्बुलेन्सहरू हो, त्यसलाई चाहिँ निःशुल्क कोभिडको बिरामीलाई अस्पताल लाने र घरमा पुर्याउने अथवा रिफर गर्यो भने अर्को अस्पताल पुर्याइदिने, त्यो काम हामीले गऱ्यौँ। र अरू नन कोभिडको पेसेन्टहरूलाई चाहिँ अरू एम्बुलेन्सहरू हामीसँग छ। हाम्रो चुनावको कुरा गर्नुभयो यहाँले, एक वडा एक एम्बुलेन्स भन्ने हाम्रो कमिटमेन्ट थियो, त्यो कुरा हामीले 2 वर्ष अगाडि नै पुरा गरेका थियौँ।
पुरा भइसक्यो,
सबै नगरपालिकाका होइन, तर क्लबहरू, रेड क्रसहरू तिनलाई सपोर्ट गर्ने, रेड क्रसले एम्बुलेन्स किन्न लगायो भने केही पैसा पनि दिने, जति जति नन प्रफिटेबल संस्थाहरूले एम्बुलेन्स चलाउनु भएको छ उसलाई अपरेसन कस्ट पनि हामी दामासाईले सबैलाई दिन्छौँ एनुअल्ली।
नागरिकले सुविधा पाउँछन्।
नगरपालिका हामीसँगै 3वटा एम्बुलेन्स छ। त्यो हिसाबले चाहिँ नि कोभिडको पेसेन्टहरूको हामीले राम्रै टेक केयर गऱ्यौँ जस्तो लाग्छ।
अब मेयर साहब, जस्तो यो वर्षायामको समय छ, चाँगुनारायणमा विविध क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ हिमाल के अरे तपाईँको पहाडदेखि तपाईँ समथर भूभाग पनि छ, प्राकृतिक प्रकोपको पनि समस्या कहिलेकाहीँ तपाईँको यो वर्षायामको समयमा समस्या सिर्जना भएको छ चाँगुनारायणमा।
पहाड छ पक्कै पनि।
यसका लागि पूर्व तयारी के कस्तो छ तपाईँहरूको?
हामी कहाँ 4 नम्बरदेखि 4 नम्बरको माथिल्लो बेल्ट, 5को माथिल्लो बेल्ट अनि 6, 7, 8 र केही 9 पनि ल्यान्डस्लाइडको समस्या छ। पहिरो आउने, घर भत्किने। 57 सालमा त आफ्नो घर लडेर 3जना मान्छेहरू घरले किचेर बित्नुभयो। त्यो बेला 125 भन्दा बढी घरहरू भत्कियो। अहिले पनि घर भत्किने एउटा समस्या छ। यसलाई न्यूनीकरण गर्न हामीले के गरेका छौँ एउटा विपदबाट, विपद कोषबाट भने कसैको घर जोखिममा छ, भत्किने सम्भावना छ, पहिरो आइसक्यो नजिकै, त्यो सम्भावना छ भने त्यो घर जोगाउनलाई protection wall, gabion wall, masonry wall के के गर्नुपर्छ त्यो कुरा गर्ने। त्यो गर्नलाई कति पैसा लाग्छ, आधी पैसा सम्बन्धित घरधनीले खर्च गर्ने, आधी नगरपालिकाले दिने। 50-50 प्रोग्राम भन्छौँ हामी। त्यो गरेर हामीले धेरै सम्भवतः अहिले ठुलो पानी पऱ्यो भने म अलि सुत्न सक्छु, किनभने घरै चाहिँ भत्किहाल्दैन होला। जति भत्किनेवाला थिए तिनीहरूमध्ये धेरैको हामीले यो अरू समयमा हिउँदमा हामीले त्यसको प्रोटेक्सन यसरी गरेका छौँ। तैपनि नसोचेको ठाउँमा पनि आउँछ पहिरो कहिलेकाहीँ। विपद भन्ने कुरा त अब यो नै भन्ने छैन, त्यो छ। कहिले स्कुलहरू, कहिले बाटोहरू, कहिले पुल पुलेसाहरू भत्किन्छन्। अलिकति 1 नम्बर र 4 नम्बर वडामा मनोहरा नदीको कटानको पनि समस्या छ। 2 नम्बर वडामा अलिकति डुबानको पनि समस्या हुन्छ। यी विभिन्न खाले समस्याहरू छन्
यसलाई मध्यनजर गर्दै विपदको पूर्वतयारी तीव्र छ।
हाम्रो छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमै छौँ मेयर साहब। जस्तो जनप्रतिनिधिले निर्वाचन ताका आफ्नै किसिमले एजेन्डा लिएर आउनुभयो होइन, फरक फरक पार्टीले वडादेखि लिएर नगरसम्म फरक फरक पार्टीले जित्नु भएको छ।
हो
अब धेरै स्थानीय तहमा चाहिँ नगरले नि अर्थात् मेयरले नै चलाउने बजेट धेरै हुन्छ, यो भित्रबाट धेरै महत्त्वपूर्ण काम गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँले कस्ता काम गर्नुभयो?
हजुर। हामीले एक दुईवटा भनौँ म। गत वर्ष हामीले मेयर उद्यमशीलता विकास कार्यक्रम भन्यौँ। यो चाहिँ नेपालको एउटा गेम चेन्जर प्रोजेक्ट हुनसक्छ भन्ने हामीलाई लाग्छ।
हो,
300 जति युवाहरूलाई बिना धितो, बिना ब्याज ब्याङ्कबाट ऋण उपलब्ध गराउने, अथवा ब्याङ्कले लोन दिन्छ, ब्याज चाहिँ नगरपालिकाले तिर्दिने नागरिकलाई, खास गरी अझ कोभिडको कारणले जागिर गुमाएकाहरूलाई बढी टार्गेट गरेर उनीहरूलाई हामीले तालिम दियौँ।
स्थानीय नागरिकलाई। हो हो
उहाँहरूलाई जेनेरेटिभ बिजनेस, स्टार्टअप बिजनेस भन्ने हामीले 7 दिन उद्यमशीलता विकास तालिम ILO certified ट्रेनरहरूबाट हामीले 7-7 दिनको तालिम दियौँ र त्यसपछि ब्याङ्कले उहाँहरूलाई लोन दिँदैछ। त्यो प्रक्रिया सुरु भएको छ, उहाँहरू उद्यमशील हुँदै हुनुहुन्छ। फेरि यो वर्ष पनि हामीले त्यो कार्यक्रमलाई कन्टिन्यू गरेका छौँ।
हो,
एक वर्षमा 250-300 मान्छेले उद्यम गर्यो भने, एउटा नगरपालिकामा त्यति गर्यो भने के हुन्छ पाए, त्यो त एउटा धेरै ठुलो कुरा हुन्छ।
रोजगारी पाए। हो हो
अर्को हामीले एउटा बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कुरा गऱ्यौँ। चाँगुनारायण नगरपालिकाभित्रको सामुदायिक विद्यालयमा पढ्ने सबै छोरीहरूको नाउँमा हामीले ब्याङ्क खाता खोल्यौँ, त्यो खोलिसक्यौँ र त्यो नानीहरूको नाउँमा हामीले त्यो खातामा प्रत्येकको खातामा 4-4 हजार पैसा जम्मा गऱ्यौँ। त्यसलाई कम्प्लिमेन्ट्री नेपाल ब्याङ्कले 1-1 सय अझ थपिदिएको छ, नेपाल ब्याङ्कमा खोलेका छौँ। हरेक वर्ष त्यो खातामा हामी पैसा थप्दै जान्छौँ नगरपालिकाले।
हो।
उसले त्यसको उद्देश्य धेरैवटा उद्देश्य छ।
यसको उद्देश्य चाहिँ
एउटा ड्रप आउट नहोस्। चाँगुनारायण नगरपालिका यस्तो नगरपालिका जसले 5 वर्षदेखि 14 वर्षको बालबालिका 100% स्कुलमा भर्ना गराएको छ। त्यो बापत हामी पुरस्कृत पनि भएको छौँ।
सामुदायिक विद्यालयमा पढ्नका लागि आकर्षण गराउने अर्थात् प्रोत्साहन गराउने योजना।
तर ड्रप आउट हुन्छ धेरै केटीहरूको बिचमा पढाइ छोड्ने, त्यस कारण त्यो नछोड 12 पास गर्ने सबै चाँगुनारायण नगरपालिकाका छोरीहरूले भने 12 पास गरेपछि मात्रै त्यो पैसा उनले झिक्न पाउँछन्।
हो हो
नम्बर 2।
हो
नम्बर 3, बालविवाह गर्न पाइँदैन। बालविवाह गऱ्यो भने त्यो पैसा पाइँदैन। त्यो एक कक्षादेखि 12सम्म पुग्दा राम्रो ब्याज आउँछ, अरू पैसा केही थपिन्छ पनि, अभिभावकहरूले पनि थपिदिन पाउँछ त्यो खातामा।
हो
आमा काका अमेरिकामा होला, मामा जापानमा होला, होइन, भाइटिकामा केमा बर्थडेमा केही चाहिँ अब टाढा भयो उपहार दिनु भने त्यही पैसा खातामा पैसा त जम्मा गरिदिनु पाइयो त।
हो
यसरी पैसा हुन्छ। त्यो पैसा चाहिँ 20 वर्ष कटेपछि मात्रै झिक्न पाउँछन्। अनि त्यो पैसा उनलाई युनिभर्सिटी पढ्नलाई प्रयोग गर्न पनि भयो।
त्यो पैसा उनलाई भोलि घर व्यवहार राम्रो भएन अथवा विवाहपछि अथवा विवाह पूर्वमा आफ्नै केही सानो व्यवसाय उद्यम गरेर केही काम रोजगारी सुरु गर्छु, जीवनभरिलाई म आफ्नो खुट्टा उभिन्छु भन्यो भने झिकेर कुनै व्यवसाय उनले सुरु गर्न पाउँछन्। 1-1.5 लाख 1.5 लाख जति पैसा भने त निकै हो नि त, स्टार्टिङ त हुन्छ नि, बन्ने भइन्, जीवनभरलाई उनलाई त्यसले सपोर्ट गर्न सक्छ।
सक्षम बन्ने भइन्। हो हो हजुर
त्यो हिसाबले चाहिँ धेरै 5-6 वटा त्यसको उद्देश्यहरू हामीले एकैचोटि प्राप्त गर्ने हिसाबमा
हो,
त्यो चाहिँ हामीले सुरु गरेका छौँ। तेस्रो कुरा, हामीले हाम्रो नेपालमा यो वनहरू, सामुदायिक वनहरू नेपालभरि धेरै छ। हरियो वन नेपालको धन भनेर त हामीले पढ्दै आयौँ, तर त्यो वनको सही सदुपयोग भएन।
संरक्षण भएन।
संरक्षण त अहिले पछिल्लोचोटि भएको छ, तर के भने धेरैजसो सल्लाह नन प्रोडक्टिभ फरेस्ट, अनुत्पादक वन हरियो हुन्छ, त्यसले चाहिँ अक्सिजन उत्पादन गर्छ, कार्बन सञ्चित गरे बापत इन्टरनेसनल एरेनाबाट हामीले केही रकम त पाउँछौँ होला, तर स्थानीय जनताले त्यहाँबाट लाभ लिएको स्थिति छैन अहिले।
हो हो
किनभने अहिले त्यो वनको काठ ल्याएर घर बनाउँदैन मान्छे, दाउरा बाल्दैन, गाईबस्तु पाल्न कमै छोडे, प्रयोग त्यति हुँदैन।
हो,
त्यस कारण त्यो के के उपयोग भएको छ त वनको? त्यस कारण हामीले वनलाई एउटा पाइलटिङ के गरेका छौँ भने फलफुल लगाउने, महँगा बहुमूल्य जडीबुटीहरू लगाउने, हामीले प्रविधि र बिरुवा नगरपालिकाले पुर्याइदिउँ, अरू उहाँहरूले बिरुवा रोप्नु भएको छ, त्यसको आम्दानी इन्डिभिजुअल्ली उहाँहरूले उपभोक्ताहरूले खाने।
प्रभावकारी हुन्छ यो कार्यक्रम।
विदेश नजानुहोस्, तपाईँको खेतबारी छैन भने नि यो वनमा किन नहुनु? त मैले के थाहा पाएँ भने दाँते ओखर 50वटा दाँते ओखर लगायो भने 5-6 लाख एक वर्षमा आम्दानी हुँदो रहेछ। त्यहाँ अहिले हामीले जुन पाइलटिङ गऱ्यौँ त्यहाँ एउटा परिवारले 125वटा बिरुवा लगाएको छ। 50वटाले 5-6 लाख हुन्छ, ऊ दाँते ओखर मात्रै लगायो भने पनि 10-12 लाख वर्षमा आउँछ, महिनाको 1 लाख त विदेश जानु परेन। एभोगाडो लगाएको छ, कागती लगाएको छ, त्यस्तै अरू महँगा चिजहरू लगाएको छन्। त्यस कारण त्यो चिजलाई उहाँहरूले रेखदेख अहिले गोडमेल पनि गरिरहनु भएको छ, किन त्यो आफ्नो हो, अब त्यहाँको आम्दानी म खान पाउँछु, वनमा लगाएको, तर त्यसको नाफा त्यसको आम्दानी चाहिँ म लिन पाउँछु भन्ने भएपछि मान्छेले खटेर काम गरिराख्नु भएको छ। त्यो चाहिँ सफल भयो भने 3 वर्षदेखि अलिअलि आम्दानी सुरु हुन्छ, 5 वर्षदेखि फुल फेजमा त्यसले इन्कम गर्न थाल्छ। 5 वर्षपछि राम्रो अर्निङ भएर मान्छेहरूले त्यहाँबाट गर्न थाले भने त्यो कुरा चाहिँ मेरो विचारमा देशभरि अरूले पनि गर्दा हुन्छ।
नागरिकलाई, सबै नागरिकलाई सक्षम बनाउने अभियान हो।
शिक्षा धेरैतिर गर्न सकिन्छ। त्यो हिसाबले हामीले स्वास्थ्य बिमाको कुरा गरेका छौँ। स्वास्थ्य बिमामा सरकारले जतिसुकै आह्वान गरे पनि सबै नागरिकहरू स्वास्थ्य बिमाको दायरामा आउनु भएन। अनि हामीले नगरवासीलाई के भन्यौँ भने तपाईँ स्वास्थ्य बिमा गर्नुहोस्, लागेको पैसाको 50% हामी नगरपालिकाले अनुदान दिन्छौँ। यसरी स्वास्थ्य बिमा सबै मान्छेहरूलाई हामी समेट्दैछौँ।
नागरिक पनि सुरक्षित भए। अब मेयर साहब, हामी कार्यक्रमको अन्तिममै छौँ। तपाईँको कार्यकालको लगभग लगभग यो अन्तिम आर्थिक वर्ष हो। यो आर्थिक वर्षमा तपाईँको बाँकी रहेको कार्यकालमा चाँगुनारायण नगरपालिकालाई समृद्ध बनाउने एक दुईवटा महत्त्वपूर्ण त्यस्ता केही बुँदाहरू छन्?
त्यही अघि मैले भने एउटा उद्यमशीलताको कुरा, एउटा कुरा हामी यसपालि नयाँ कार्यक्रम के गर्दैछौँ भने राज्यको 3 खम्बे अर्थनीति छ, यहाँलाई थाहा छ, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र।
हो हो,
यो तिनटै अर्थ खम्बालाई एकै ठाउँ ल्याएर हामीले नगरपालिकाले अलिकति पैसा राख्ने, सहकारीहरूबाट अलिकति पैसा, निजी क्षेत्रबाट अलिकति पैसा राखेर हामीले एउटा उद्योगको नमुनाको हिसाबले एउटा उद्योग सञ्चालन गरौँ भनेर यसपालि नीतिमा पनि राखेका छौँ, बजेट पनि नगरपालिकाले छुट्याएको छौँ।
कार्यक्रम तपाईँको कार्यक्रममा सुरुवात हुन्छ।
सुरुवात हुन्छ यो वर्ष। एउटा कुनै उद्योग हामी निजी क्षेत्रको, सहकारीको र नगरपालिकाको संयुक्त लगानीमा हामी त्यो सुरु गर्छौँ। एउटा त्यो मोडल कुरा होला त्यस्तो लाग्छ। अनि हामी अहिले नेपाल इन्जिनियरिङ कलेज हामीसँग छ, त्यहाँ 9 जना चाँगुनारायणका विद्यार्थीहरूले निःशुल्क पठन पाठन पढ्न पाउँछन्। मेडिकल साइन्समा अलिकति हामी पछाडि हौँला कि यसपालि हामीले बढी खड्क्यो फेरि स्वास्थ्यकर्मीको यो कोभिडको बेला।
हो,
यो वर्षदेखि हामीले मेडिकल साइन्स पढ्ने विद्यार्थीहरूलाई हामी छात्रवृत्ति दिन्छौँ चाँगुनारायणवासी। तर उसले पढिसकेर आएर 2 वर्ष चाँगुनारायणमा सेवा गर्नुपर्छ, त्यो शर्तमा हामी त्यो पनि सुरु गरेका छौँ।
सेवा गर्नुपर्छ। मेयर साहब, हामी कार्यक्रमको अब अन्तिमै आइसकेका छौँ।
हजुर हजुर,
महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। जसले यो हेरिरहनु भएको छ यहाँहरूलाई पनि सबैलाई धन्यवाद छ। सुझावहरूको अपेक्षा छ। धन्यवाद।
हस् दर्शक, आजको कार्यक्रममा चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रसँग आगामी आर्थिक वर्षका लागि, आगामी आर्थिक वर्ष 78-79 का लागि ल्याइएको नीति कार्यक्रम र बजेट र विपदमा केन्द्रित रहेर विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।